आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी यो बकैया गाउँपालिका वडा नम्बर 9 को यो छ्योइसाङ भाइको घरमा आइपुगेको छु। यहाँ चाहिँ हामीलाई एकजना दिदीले चाहिँ नाम नखुलाउने शर्तमा चाहिँ यो कपडा दिनुभएको थियो। यो कपडा पनि लगाइदियौँ र पर्सि चाहिँ हामीले हेटौँडामा नर्मली चेकअपको लागि लाने भन्ने कुरा चाहिँ हामीले गरेर आज आइपुगेको छौँ। यसमा पैसा, टोटल पैसा कति चाहिँ उठ्यो भन्ने कुरा चाहिँ उहाँ हाम्रो सुकलाल बम्जनजी हुनुहुन्छ, उहाँको क्युआरमा तपाईँहरूले रकम हाल्नुभएको रकम र अन्त्य कुनै ठाउँबाट चाहिँ सङ्कलन भएको रकमको बारेमा चाहिँ उहाँले भन्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ यो बाबुलाई हामीले कपडा ल्याइदिएका छौँ। त्यो दिदीले पनि यतिखेर भिडियो हेरिरहनु भएको छ भने यो कपडा चाहिँ उहाँले ल्याइसक्नु भएको छ है। तपाईँले यो सहयोगी रकम चाहिँ तपाईँहरूले जतिजना साथीहरूले सहयोग गर्नुभएको छ त्यसको लागि धेरै विशेष गरी धन्यवाद। हामीले यो भाइलाई लान्छौँ चेकअप गर्नको लागि यही पर्सि 7 गते लान चाहिँ 7 गते हामीले लगिसके पछाडि त्यहाँनिर चाहिँ के हुन्छ, के गर्नुपर्छ, यो बाबुलाई उपचार गर्न मिल्छ कि मिल्दैन, डक्टरसँग सल्लाह गरिसकेपछि त्यो डक्टरले भनेको अनुसारले चाहिँ हामी काठमाडौँ लानुपर्ने या चितवन लानुपर्ने, कहाँ नसा सम्बन्धी यो अपाङ्गको हिसाबले कहाँ लानुपर्ने त्यो कुरा चाहिँ हामी पछि गरौँ। अहिले चाहिँ हामीले तपाईँहरूले दिनुभएको, पठाउनु भएको रकमको चाहिँ लिस्ट उहाँले वाचन गर्नुहुन्छ।
मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 9 शिखरपुर 5 गरे निवासी प्रकाश स्याङदनको छोरा 9 वर्ष छ्योइसाङ स्याङतनको उपचारको लागि सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मनकारी दाता सङ्घ संस्था तथा शुभेच्छुक सबैमा हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। सम्तिन तामाङ घर नुवाकोट रु 500 सहयोग गर्नुभएको छ। अनि सुरेश घले बकैया 9बाट रु 1500 सहयोग गर्नुभएको छ। रिता महत दिदी 1111 रुपियाँ सहयोग गर्नुभएको छ। निर्मल विश्वकर्मा गेट वेल सुन बाबु भनेर 100 गर्नुभएको छ। अनि अजय वाइबा रु 100 रुपियाँ। अनि सूर्य घिमिरे मदिरा स्टोर हत्तेसौडे रु 500, सन्तोष सुनार रु 2001 रुपियाँ, विशाल सुनुवार 1005 रुपियाँ, नवराज तामाङ 200, बकैया 3 हत्तेसौडे लालबहादुर स्याङतन कोरियन ल्याङ्ग्वेज टिचर 2500, राष्ट्रिय स्वतन्त्र पार्टीको 2079को सभापति, प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार हाल मकवानपुर जिल्ला क्षेत्र नम्बर 1को क्षेत्रीय सभापति सुरेश थापाज्यूबाट 3000 सहयोग। अनि मोजे डाँडा नाम दवा लामाज्यूबाट 4000। अनि अमर लामा हाल दुबई घर सिन्धुपाल्चोक 1000। अनि ज्योति रत्न फुले लामा बकैया 8 ठुलो मोतीपुर हाल कतारबाट 1015 रुपियाँ। अनि सुरेश तामाङ, रोशन तामाङ, दिल तामाङ तिनजना मिलेर मलेसियाबाट 5655 रुपियाँ सहयोग गर्नुभएको छ। अनि चन्द्रबहादुर बम्जन र सुनमाया बम्जनको तर्फबाट 5000। अनि देवी तामाङ थिङ रामधुनीबाट 550 रुपियाँ। अनि बकैया 9 शिखरपुर 5 गरे काजीमान बम्जनको परिवारबाट 5005 रुपियाँ। अनि सुमन बम्जन र साथीहरू मिलेर 7000 सहयोग गर्नुभएको छ। नाम सुमन बम्जन, गोकुल, गोपाल, रणबहादुर, प्रकाश, प्रकाश हाल मलेसिया, प्रकाश दुईजना छ। अनि बकैया 4 माझी खोला रञ्जना थिङबाट 1000 सहयोग गर्नुभएको छ। अनि अनिल सापकोटा रु 555 रुपियाँ, बकैया 7 हर्दा मकवानपुरबाट। बुद्धिलाल तामाङ 1000, घर दाबिङ धुवाकोट पात्ले हाल इन्डियाबाट। टर्केश्वर 9 मनामैजू काठमाडौँ मानसिंह दोजोबाट रु 4000 सहयोग गर्नुभएको थियो हिजो उहाँले। अनि उज्जवल स्याङतन ठेगाना बकैया 8 रातो डाँडाबाट 2400 सहयोग, हाल दुबई। रामलाल भोलन बकैया 9 चिउरीबास रु 1140 रुपियाँ। दिपक पख्रिन 3560 बकैया 7 ममदमार नाम नखोलाउने दिदी हुनुहुन्थ्यो। 12,000 सहयोग गर्नुभएको थियो। 10,000 चाहिँ बाबुको लागि उपचार खर्च भनेर गर्नुभएको थियो। उहाँको नाम खोल्न चाहेन हामी, उहाँले भन्नुभएको थियो। अनि 2,000को चाहिँ कपडा ल्याइदिन है भन्नुभएको थियो। हामीले यो कपडा ल्यायौँ। विशेष गरी उहाँ दिदीलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु, किनकि यति धेरै सहयोग गर्नुभएको छ, तर नाम नखोल्नु भन्नुभएको छ। हामीले नाम खोल्न सकेन। 12,000 सहयोग गर्नुभएको थियो। 10,000 चाहिँ बाबुको लागि उपचारको लागि खर्च र बाँकी 2,000को चाहिँ कपडा ल्याइदिएको छ।
बाँकी
दिदी हजुरले पनि हेर्न सक्नुहुन्छ, यहाँ कपडा ल्याइदिएको छु। टोटल 66,397 रुपियाँ सहयोग सङ्कलन भएको छ। सहयोग गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। हामी कति खर्च भयो र अब हामी भन्नेछौँ। पर्सि हामी हेटौँडामा एकताल चेक जाँच गर्नको लागि लानेछौँ। अनि अझै यो बाबुको लागि सहयोगको निकै उ छ। प्लिज तपाईँहरू जो जो सहयोग गर्न सक्नुहुन्छ, तपाईँहरूले सहयोग गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
जस्तो अब यति 67,000 चान्चुन पैसा चाहिँ हाम्रो सङ्कलन भएको छ। कतिपय साथीहरूले हेरिरहनु भएको होला, यो हाम्रो सङ्कलन भएको रकम हामीले यो बाबुको उपचारको लागि चाहिँ खातामा जम्मा भइरहेको छ। उहाँको खाता हाम्रो सुकलाल भम्जानज्यूको खातामा तपाईँहरूले सङ्कलन गर्नुभएको छ। उहाँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जति पनि साथीहरूले सङ्कलन गर्नुभएको पैसा हामीले एकदमै राम्रोसँग सुरक्षित उहाँकै खातामा हामीले राखिरहेका छौँ। यो बाबुलाई चाहिँ हामीले 7 गते हेटौँडा लान्छौँ। हेटौँडा सम्भवतः म पनि आफै पनि पुग्छु। म जान सकेन भने हाम्रो सुकलालजीले उहाँको परिवारलाई लगेर चेक जाँच गर्नको लागि चाहिँ डक्टर एउटा चाहिँ त्यहाँनिर नसा सम्बन्धीको डक्टर छ भन्ने कुरा गर्नुभएको छ। हामीले लाँदैछौँ। जति पनि साथीहरूले एकदम हृदयदेखि नै सहयोग गर्नुभएको छ, यो घरको अवस्था, यहाँको परिवारको अवस्था तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। धेरैचोटि पनि हामीले भिडियो बनाइसकेको छौँ। यसको लागि चाहिँ हामीलाई जुन ठाउँमा यो बाबु छ्योइसाङ बाबु यसरी बिरामी छ भनेर हामीलाई खबर गर्नुभयो, उहाँलाई पनि विशेष गरी धन्यवाद, सुकलालजीलाई पनि। आगामी दिनमा फेरि फलोमा हामी रहनेछौँ। यो बाबुलाई उपचारको लागि चाहिँ उहाँले लानुहुन्छ, कति खर्च हुन्छ त्यसको खर्चको विवरण पनि हामी यो बाबुलाई लगिसकेपछि कहाँ लानुपर्ने रहेछ, हेटौँडा लगेर प्रारम्भिक उपचार पछाडि कहाँ लानुपर्ने, के गर्नुपर्ने त्यो कुराहरू चाहिँ हामी जानकारी दिन्छौँ। अहिले नमस्कार।